भिडियोमा हामी कक्षा 12 को इकोनोमिक्सको जुन बोर्ड एक्जाम आइसकेको सन्दर्भमा चाहिँ लास्ट आवरमा हामीले इम्पोर्टेन्ट क्वेसन्सहरू के के हुन सक्छन्, हाम्रो च्याप्टरहरूमा के के टपिकहरू छ र इम्पोर्टेन्ट पनि के के छ भन्ने कुराहरू चाहिँ ओभरअल एक्जाम पोइन्ट अफ भ्यूमा रहेर हामी यो भिडियोलाई अगाडि बढाउँदैछौँ। हाम्रो पहिलो च्याप्टर रहेको छ basic concept of economics and allocation of resources। यो च्याप्टर जुन च्याप्टर 1 छ, यो च्याप्टरमा सबसे इम्पोर्टेन्ट टपिक भनेको चाहिँ इकोनोमिक सिस्टम हो है। इकोनोमिक सिस्टम तीन खालको हुन्छ, एउटा क्यापिटलिस्ट इकोनोमी, एउटा सोशलिस्ट इकोनोमी, एउटा मिक्स्ड इकोनोमी, मिश्रित अर्थव्यवस्था है। यो तीनवटा अर्थव्यवस्थाहरू जुन छ यसको बारेमा तपाईँले पढ्नु होला र यसको पनि मुख्यतः मेन यसको फिचर्स, यसको के याद गर्नु पर्यो, फिचर्स, यिनीहरूको विशेषता के छ, फिचर्स चाहिँ तपाईँले पढ्नु पर्यो। जस्तो क्यापिटलिस्ट इकोनोमीको बारेमा सोध्यो भने यसको विशेषताहरू के छ, कम्तीमा पनि 4-5 वटा पोइन्टहरू चाहिँ याद गर्नु होला। यो तिनवटा मध्ये एउटा सोध्ने चान्सेस चाहिँ अलिकति हाई रहेको हामी पाउँदछौँ यो है। त्यही भएर यो एकदम इम्पोर्टेन्ट, यो तिनवटा इकोनोमीको बारेमा यिनीहरूको मिनिङ अनि कुन कुन देशहरूमा यो हामी देख्न सक्छौँ यस्तो अर्थव्यवस्था र यिनीहरूको फिचर्सहरू के के छ तपाईँले याद गर्नु होला। जस्तो कि क्यापिटलिस्ट इकोनोमिस्टमा चाहिँ इकोनोमीमा चाहिँ के हुन्छ भन्दाखेरि सरकारको गभर्मेन्टको इन्टरभेन्सन, हस्तक्षेप चाहिँ अलिकति कम हुन्छ है यहाँ। अनि अर्को सोसलिस्ट इकोनोमीमा चाहिँ यसलाई कन्ट्रोल्ड इकोनोमी पनि भन्छ, यसलाई कमान्ड इकोनोमी पनि भन्छ है। यो सोसलिस्ट इकोनोमी भने पनि, कमान्ड इकोनोमी भने पनि, कन्ट्रोल्ड इकोनोमी भने पनि यसमा चाहिँ के हुन्छ भने पुरै सरकारले नै इकोनोमीलाई कन्ट्रोल गरेको हुन्छ, सरकारले त्यहाँ इकोनोमिक एक्टिभिटिजमा इङ्गेज भएको हुन्छ, प्रोडक्सन डिस्ट्रिब्युसन सबै क्षेत्रमा चाहिँ सरकारको नै हस्तक्षेप हुन्छ। अनि अर्को मिक्स्ड इकोनोमी, मिक्स्ड भनेको चाहिँ मिश्रित, जहाँ चाहिँ अलिकति क्यापिटलिस्ट इकोनोमीको पनि विशेषता हुन्छ, अलिकति सोशलिस्ट इकोनोमीको पनि विशेषता हुन्छ। अर्थव्यवस्थामा सरकारहरूको पनि त्यहाँ भूमिका हुन्छ, उत्पादन सरकारले पनि गरिरहेको हुन्छ, प्राइभेट सेक्टरले पनि गरिरहेको हुन्छन्। भनेपछि इकोनोमिक एक्टिभिटिजमा बोथ प्राइभेट एन्ड गभर्मेन्ट सेक्टरहरू इङ्गेज भइरहेको हुन्छ मिक्स्ड इकोनोमीमा। यो तीनवटा टाइप्स अफ इकोनोमी छ, यो एकदम तपाईँले ध्यान दिनु होला र यिनीहरूको फिचर्स सबसे इम्पोर्टेन्ट यो कुरा याद गर्नु होला। अनि अर्को यही च्याप्टरबाट तपाईँलाई के पनि आउन सक्छ भने दुईटा क्वेसन र अरूमा आउन सक्छ, के यो के यो भनेर गर्नुपर्ने खालको आउन सक्छ। अर्को तपाईँले के याद गर्नु भने जस्तो डिभिजन अफ लेबर 5 मार्क्समा सोध्न सक्छ तपाईँलाई, डिभिजन अफ लेबर, लेबरलाई डिभिजन गर्ने र स्पेसलाइजेसनको कुराहरू र यसको फाइदा र यसको बेफाइदा इम्पोर्टेन्ट छ ल। यसको फाइदा र बेफाइदा, जस्तो what are the advantage of division of labour होइन, स्पेसलाइजेसनको फाइदा के छ, बेफाइदा के छ, यो कुरा सोध्न सक्छ। अनि प्रोडक्सन पोसिबिलिटी कर्भ यो पनि सोध्न सक्छ हो, पिपिसी सोध्यो भने कसरी लेख्ने यो तपाईँले हेर्नु होला है। अनि यो एकदम स्कार्सिटी एन्ड चोइस पनि 5 मार्क्समा सोध्न सक्छ र चान्सेस चाहिँ 1 मार्क्समा सोध्ने चान्सेस अलिक बढी छ। 1 मार्क्समा तपाईँलाई स्कार्सिटी भने के, चोइस भने के अथवा यिनीहरूको डिफ्रेन्स त्यो पनि सोध्ने चान्सेस हुन्छ। अपर्च्युनिटी कस्ट, अवसर लागत भने के हो होइन, यो कुराहरूको चाहिँ तयारी तपाईँले च्याप्टर 1 बाट गर्नुपर्छ। तर मैले फेरि रिपिट गरेँ, मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ इकोनोमिक सिस्टम, यो तिनवटा अर्थव्यवस्था र माथिको कुरा पनि हामीलाई त सोध्न चान्सेस त भइहाल्यो। अब जाउँ च्याप्टर 2 जुन रहेको छ मार्केट एन्ड रेभेन्यू कर्भ। यसमा चाहिँ टिआर एआर एमआर कर्भ बनाउनु पर्छ हामीले, total revenue, average revenue, marginal revenue र एउटा चाहिँ पर्फेक्ट कम्पिटिसनमा के हुन्छ र एउटा मोनोपोलीमा के हुन्छ र यो टिआर एआर एमआरको सम्बन्ध रिलेसनसिपको बारेमा पनि हामीले पढ्नुपर्छ। यसलाई चाहिँ हामीले टेबल बनाएर होइन, त्यसलाई ग्राफमा प्लट गरेर अनि त्यो ग्राफ हेरेर तिनीहरूको सम्बन्धलाई हामीले एक्सप्लेन गर्न जान्नुपर्छ। यसको पनि हामीले भिडियो कन्टेन्टहरू बनाएका छौँ जुन तपाईँले सर्च गरेर डिटेलमा हेर्न सक्नुहुन्छ। यो टिआर एआर एमआरलाई एकदम सर्टकटमा रिभाइज गर्दाखेरि हामीले एउटा पर्फेक्ट कम्पिटिसनमा र एउटा मोनोपोली कम्पिटिसनमा हामीले पढ्नुपर्ने हुन्छ। जस्तो पर्फेक्ट कम्पिटिसन भनेको के, यसको कन्सेप्ट हामीलाई थाहा हुनुपर्छ, जहाँ चाहिँ क्रेता र विक्रेताहरूको सङ्ख्या चाहिँ धेरै अथाह नम्बरमा छ। जस्तो बेच्ने पनि टन्नै छन् होइन, इकोनोमीमा उत्पादन गर्ने बेच्ने टन्नै छन् र खरिद गर्ने कन्ज्युमरहरू पनि टन्नै छन् भने यो पर्फेक्ट कम्पिटिसन हुन्छ। र यसको अर्को एउटा विशेषता के पनि छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ मूल्य मार्केटले निर्धारण गर्छ, कुनै कम्पनी कुनै फर्मले निर्धारण गर्ने होइन, त्यो फर्मले होइन कि बजार आफैले नै मूल्य कति हो निर्धारण गर्छ र त्यो मूल्य चाहिँ सबै फर्महरूले चाहिँ त्यो मूल्यलाई स्वीकार्नुपर्छ र त्यही मूल्यमा नै बजारमा बिक्री वितरण गर्नुपर्छ। त्यसो भए यहाँ चाहिँ के हुन्छ, पर्फेक्ट कम्पिटिसनमा याद गर्नुपर्ने कुरा मूल्य चाहिँ एउटै हुन्छ ल, प्राइस जहिले पनि एउटै हुन्छ कहाँ, पर्फेक्ट कम्पिटिसनमा, किनकि मूल्य कसले तोक्छ, बजारले तोक्छ, कम्पनी फर्मले तोक्ने होइन। हामी रियल वर्ल्डमा हेऱ्यौँ भने पर्फेक्ट कम्पिटिसन कहीँ पनि भेट्न गाह्रै छ है, हतपत्त हामीले भेट्दैनौँ र पर्फेक्ट कम्पिटिसनमा चाहिँ मूल्य बजारले तोक्छ। र यसको अरू पनि एजम्सनहरू रहेको छ, त्यसमा अहिले हामी डिपली चाहिँ गएनौँ। त्यहाँ होमोजिनियस प्रडक्टहरू हुनुपर्छ होइन, उस्तै सेम आकारको सेम क्वालिटी भएको वस्तुहरू हुनुपर्छ, मूल्य एउटै हुनुपर्छ भन्ने कुरा छ। जे होस् मेन कुरा अहिलेलाई हामीले ध्यान दिनुपर्ने चाहिँ यो च्याप्टरको कुरा गरिराख्दाखेरि, च्याप्टर 2 को कुरा गर्दाखेरि प्राइस चाहिँ पर्फेक्टमा एउटै हुन्छ, मोनोपोलीमा एउटै हुँदैन, याद गर्नु है त। जस्तो मानिलियो कुनै वस्तुको मूल्य 10 रुपियाँ छ, 10 रुपियाँ छ, ठिक छ। ल मानिलिउँ हामीले एउटा बेच्यौँ, दुईटा बेच्यौँ, तिनवटा बेच्यौँ, चारवटा बेच्यौँ, पाँचवटा बेच्यौँ र छवटा बेच्यौँ भने यो क्वान्टिटी भयो, कतिवटा सामान बेच्यो, जस्तो 1 केजी, 2 केजी, 3 केजी होइन, अथवा एउटा, दुईटा, तिनवटा, कतिवटा सामान बेच्यो, यो परिमाण भयो, क्वान्टिटी भयो र मूल्य प्राइस भयो। अब टिआरएआर एमआर हामीले यदि एक्जाममा आयो भने यो कसरी देखाउने त भन्दा तपाईँले क्वान्टिटी र प्राइस देखाउनुहोस्। अब टिआर भनेको टोटल रेभेन्यू होइन, रेभेन्यू भनेको आय, तपाईँले जुन कमाउनुहुन्छ, पाउनु भएको छ, जुन इन्कम भएको छ त्यसलाई रेभेन्यू भन्छ। टिआर भनेको चाहिँ सिम्पली पी र क्यूलाई मल्टिप्लाई गर्ने भन्नाले 10 इन्टु 1 10। तपाईँले दुईटा सामान बेच्नुभयो भने 2 इन्टु 10 कति भयो 20, तिनवटा सामान बेच्नुभयो भने 30, चारवटा सामान बेच्नुभयो भने 40, पाँचवटा बेच्नुभयो भने 50 र छवटा बेच्नुभयो भने कति 60 रुपियाँ तपाईँको आय भयो। सो यसलाई चाहिँ हामी टोटल रेभेन्यू भन्छौँ। अब एआर एभरेज रेभेन्यू भनेको चाहिँ औसत आय है, औसत निकाल्ने। औसत कसरी निकाल्ने भन्दा यसको फर्मुला, यो टिआरको फर्मुला चाहिँ पी इन्टु क्यू, यो पी र क्यूलाई मल्टिप्लाई गरे। यो एआरको फर्मुला चाहिँ के हुन्छ भने टिआर डिभाइडेड बाई क्यू। अब टिआर डिभाइडेड बाई क्यू गर्नु भने 10 बाई 1 गर्नुहोस् 10 आउँछ, 20 बाई 2 गर्नुहोस् 10 आउँछ, 30 बाई 3 गर्नुहोस् 10 आउँछ, यो पनि 10 आउँछ, 10 आउँछ, 10 आउँछ, 60 बाई 6 गर्नुहोस् 10 आउँछ। भने चाहिँ एउटा कुरा हामीले के पत्ता लगाउँछौँ भन्दाखेरि चाहिँ, जस्तो हामीले के पत्ता लगाउँछौँ भन्दाखेरि प्राइस र एभरेज रेभेन्यू के हुँदो रहेछ पर्फेक्ट कम्पिटिसनमा बराबर हुँदो रहेछ। Average revenue is always equal to price in perfect competition भनेर हामीले एउटा पत्ता लगायौँ। अर्को चाहिँ मार्जिनल रेभेन्यू। मार्जिनल रेभेन्यू भनेको चाहिँ जस्तो हामीले एउटा यो एकभन्दा अगाडि जिरो पनि हुनसक्छ, जिरो भएको बेला टिआर कति हुन्छ, जस्तो प्राइस 10 छ भने जिरो हुन्छ, एभरेज रेभेन्यू जिरै हुन्छ हो। त्यसमा एमआर हामीले यहाँ केही पनि लेख्न सक्दैनौँ। एमआर मार्जिनल रेभेन्यू होइन, यसलाई सीमान्त आय भन्छ। यसको मिनिङ चाहिँ के हो भने हामीले एउटा क्वान्टिटी बढाउँदाखेरि यो टोटल रेभेन्यूमा कतिको परिवर्तन आउँछ त्यसलाई नै हामी के भन्छौँ मार्जिनल रेभेन्यू है। क्वान्टिटी एकले परिवर्तन हुँदा टोटल रेभेन्यूमा कतिको परिवर्तन आउँछ त्यसलाई नै हामी के भन्छौँ मार्जिनल रेभेन्यू। मार्जिनल भनेको चाहिँ टोटल रेभेन्यूमा कतिको फरक आयो, कतिको परिवर्तन आयो, कतिले बढ्यो या कतिले घट्यो, यसलाई हामी मार्जिनल रेभेन्यू भन्छौँ। सो एमआर जिरोमा तपाईँले यो जिरोभन्दा अगाडि कति थियो हामीलाई थाहा छैन, तर जिरोबाट वान हुँदाखेरि हामीले के बुझ्न सक्छौँ भने यहाँ हेर्नु त टोटल रेभेन्यू जिरो हुँदा जिरो हुन्थ्यो भने एक हुँदा त 10 छ, सो यो 10 हुन्छ। अब जस्तो दुईमा जाउँ ल, अब यहाँबाट क्लियर हुन्छ। एकबाट दुईमा जाँदा टोटल रेभेन्यू 10बाट कति भयो 20 भनेको 10ले बढेको छ। 20बाट 30 भने कतिले बढ्यो 10ले बढ्यो। 30बाट 40 भनेको कतिले बढ्यो 10ले बढ्यो। 40बाट 50 10ले बढ्यो। 50बाट 60 10ले बढ्यो। यसलाई हामी मार्जिनल रेभेन्यू भनेर निकाल्छौँ। मार्जिनल रेभेन्यू भनेको सिम्पली क्वान्टिटीमा एकले परिवर्तन आउँदा टोटल रेभेन्यूमा कतिको परिवर्तन आउँछ। सो यहाँबाट एउटा कुरा हामीले पत्ता लगायौँ, एआर र एमआर बराबर हुँदो रहेछ पर्फेक्ट कम्पिटिसनमा है। फेरि पर्फेक्ट कम्पिटिसनमा प्राइस सेम हुने भएको कारणले गर्दा एआर र एमआर बराबर हुन्छ र यो केसँग बराबर हुन्छ प्राइससँग बराबर हुँदो रहेछ। र यही डाटाहरूलाई, यही डेटालाई चाहिँ हामी ग्राफमा पनि प्रेजेन्ट गर्न सक्छौँ। अब पर्फेक्ट पछि मोनोपोलीमा जाउँ। पर्फेक्टमा के हुन्थ्यो प्राइस सेम हुन्थ्यो, एउटा बेचौँ, दुईवटा बेचौँ, तिनवटा, चारवटा, पाँच, छ जतिवटा बेचौँ प्राइस एउटै हुन्छ भने मोनोपोलीमा चाहिँ यस्तो हुँदैन। किनकि मोनोपोलीमा के हुन्छ, नामै मोनोपोली भनेको एकजना मात्रै बेच्ने छ, बेच्ने एकजना भयो भने मूल्य कसले निर्धारण गर्छ बजारले निर्धारण गर्दैन, त्यो बेच्ने जसले बेचिरहेछ नि एक्लैले बेच्ने छ नि उसैले निर्धारण गर्छ, मेरो वस्तुको सामान यति रुपियाँ हो, यतिमा बेच्छु भनेर निर्धारण गर्छ है। त्यसो भए फरक पर्फेक्ट कम्पिटिसनमा TR AR MR total revenue, average revenue, marginal revenue निकाल्दाखेरि चाहिँ के हुँदो रहेछ भन्दाखेरि पर्फेक्ट कम्पिटिसनमा प्राइस एउटै हुन्छ भने यो मोनोपोलीमा चाहिँ प्राइस एउटै हुँदैन। मानिलिउँ 10 रुपियाँ राखेको थियो अरे, 10 रुपियाँ राखेको थियो अरे, 10 रुपियाँ मूल्य राख्दा प्राइस 10 रुपियाँ राख्दा एउटा क्वान्टिटी एउटा सामान बिक्री हुन्छ, मानौ 1 केजी बिक्री भयो। त्यसपछि उसलाई 2 केजी बिक्री गर्नु छ भने के गर्नुपर्छ, मान्छेले किन्छन् त किन्दैनन्। 1 केजी बिक्री भइरहेछ 10 रुपियाँमा, त्यसपछि 2 केजी बिक्री गर्नु छ भने त उसलाई त मूल्य घटाउनु पर्छ होइन। सस्तो भयो भने पो ओहो यो कुरा त सस्तो भएछ यो लिनुपर्छ भनेर मान्छेले किन्छन्। त्यसपछि एउटा सामान 10 रुपियाँ हुँदा एउटा सामान बिक्री भइरहेछ भने दुईवटा सामान बिक्री गर्न त प्राइसलाई अलिकति के गर्नुपर्छ, कम गर्नुपर्छ। जस्तो मानिलियो 15 रुपियाँ गरिदियो भने त झन् महँगो भयो भने अब 10 रुपियाँमा एउटा 1 केजी बिक्री भइरहेछ, 15 रुपियाँ भने झन् बिक्री हुन्छ त हुँदैन, हुन सक्छ। सो 1 केजी बिक्री भइरहेछ 10 रुपियाँमा भने 2 केजी बिक्री गर्न त प्राइसलाई अलिकति घटाउनु पर्यो, सो that कन्ज्युमरहरू चाहिँ ओहो यो कुरा सस्तो भएछ भनेर अलिकति एट्र्याक्ट हुन्छन्। सो मानिलियो 9 रुपियाँ, 10बाट 9मा झार्दा क्वान्टिटी कति भयो 2, अब 2 केजी बिक्री भयो, ओहो 10को सामान 9मा आयो, 10% डिस्काउन्ट भनेर अब त्यो 1को 2मा जान सक्छ। मानौ 3 केजी बिक्री गर्नु छ भने अझै प्राइस घटाउनुपर्छ 8, अझै प्राइस घटायो, 7 रुपियाँमा घटायो भने यो 4 केजी बिक्री हुन सक्यो अथवा 4वटा युनिट बिक्री हुन सक्यो। अझै प्राइस घटायो यो 5 केजी, अझै प्राइस घटायो हैन। यसरी हामीले यसरी चाहिँ ड्र गर्न सक्छौँ, ठिक छ। भनेपछि यहाँ एउटा रिलेसन हामीले के पत्ता लगायो भने प्राइस घटाउँदै जाँदा है कुनै पनि मोनोपोली फर्मले चाहिँ आफूले जुन बेचिरहेको वस्तु अथवा दिइरहेको सेवा जुन छ रेन्डर, सर्भिस रेन्डर जुन गरिरहेको छ त्यसको प्राइसलाई डिडक्ट त्यसलाई घटाउँदै जाँदाखेरि, रिड्युस गर्दै जाँदाखेरि क्वान्टिटी डिमान्डेडमा चाहिँ परिवर्तन आउँदो रहेछ, पोजिटिभ परिवर्तन आउँदो रहेछ। सो प्राइस घटाउँदाखेरि क्वान्टिटी बढिरहेछ। यो रिलेसन चाहिँ हामीले देखाउन जान्नुपर्छ टिआरएआर एमआर मोनोपोलीमा एक्सप्लेन गर्दा। सो पहिलो कुरा त यो कुरा चाहिँ जान्नु पर्यो, प्राइस पर्फेक्टमा एउटै, मोनोपोलीमा चाहिँ क्वान्टिटी बढाउनको लागि चाहिँ प्राइसलाई घटाउँदै लानुपर्छ। यो कुरा पहिला सुरु हामीले यसलाई चाहिँ क्लियर हुनु पर्यो। अब हामीलाई चाहिन्छ टिआरएआर एमआर सेम अहिलेको जस्तै टिआरको फर्मुला के हो? P into Q, price into quantity, कतिवटा सामान बेच्यो र कति रुपियाँको दरले बेच्यो। जस्तो 1 into 10 10, 2 into 9 18, 3 8 जा 24, 4 7 जा 28, 5 6 जा 30, 6 5 जा 30। हो यसरी हामीले देखाउन सक्छौँ है। त्यसै गरी अर्को एभरेज रेभेन्यू कसरी निकाल्ने? एभरेज रेभेन्यूको फर्मुला के भन्दाखेरि जस्तो अघिको जे थियो यहाँ पनि थियो। एभरेज रेभेन्यूको फर्मुला भनेको चाहिँ TR upon Q, TR divided by Q गऱ्यो भने निस्किन्छ 10 बाई 1 10, त्यसै गरी 18 बाई 2 9, 24 बाई 3 8, 7 6 5। र याद गर्नु प्राइस र एभरेज रेभेन्यू बराबर आउँछ, ठिक छ। सो यो एआर केसँग बराबर भइरहेको हुन्छ? प्राइससँग बराबर भइरहेको हुन्छ। अब एमआर कसरी निकाल्ने? एमआर भनेको चाहिँ यो टिआरमा आएको परिवर्तन, यो टिआरमा कतिको परिवर्तन आयो। अब एकभन्दा अगाडि जिरो, जिरोमा त टिआर जिरै हुन्छ, यो याद गर्नु पर्यो। सो पहिला सुरु हामीले 10 राखौँ हैन। त्यसै गरी अब अर्को यहाँ 10बाट कति भएको छ? 18 भनेको कतिको चेन्ज आयो? 8। यो टिआरमा कतिको परिवर्तन आयो राख्ने, क्वान्टिटी एकले बढाउँदा टोटल रेभेन्यूमा कतिको चेन्जेस आउँछ त्यो नै हाम्रो के हो? एमआर हो। 18बाट 24 कति भयो? 6, 24बाट 28 4, 28बाट 30 यो कति भयो? 2, 30बाट 30 यो 2। अझै तपाईँले राख्नुभयो, जस्तो मैले यहाँ 7सम्म पुर्याएँ भने प्राइस त यो 4 हुन्छ, त्यसो भए 7 4 जा 28 हुन्छ हैन। त्यसो भए यो -2 पनि आउँछ ल। सो यो माइनसमा पनि जान्छ, यो एमआरकेमा पनि जान्छ, मोनोपोलीमा चाहिँ माइनसमा पनि जान्छ ल। यो माइनसमा पनि जाने चाहिँ हामी देख्छौँ। जस्तो मैले एउटा मिस्टेक गरेको छु, 30बाट 30 भनेको यो कतिको परिवर्तन आयो? 0 हुन गयो ल। सो 18बाट 10 8, 18 अनि 18 सरी 10बाट 18 8, 18बाट 24 6, 24बाट 28 4, 28बाट 30 2, 30बाट 30, 30बाट 30 भने चाहिँ के हो त? न बढाएको छ न घटाएको छ। सो यो कति भयो? चेन्जेस कतिको आयो? 0 आयो। अनि 30बाट पनि 28 भने चाहिँ यो कति हुन्छ? -2। सो एमआर चाहिँ के हुन्छ? माइनस पनि हुँदो रहेछ है, नेगेटिभ पनि हुँदो रहेछ भन्ने कुरा जान्न सक्नुहुन्छ। यो चाहिँ तपाईँले रिलेसनसिप सोधे बेला एक्सप्लेन गर्न सक्नुहुन्छ। अब यो टिआरएआर एमआर चाहिँ तपाईँलाई लङ क्वेसनमा आउँदाखेरि अलिकति धेरै मार्क्स सोद्धाखेरि अथवा डायग्राम सहित बनाउनु भन्यो भने त डायग्राम ग्राफ बनाउनु पर्छ। यो टेबल भयो, यो टेबललाई एक्सप्लेन गर्ने, त्यसपछि यसलाई नै हामीले ग्राफमा पनि देखाउँदैछौँ भनेर ग्राफ देखाउनु पर्यो। टेबललाई एक्सप्लेन गर्दा के भन्न सक्नुहुन्छ भने क्वान्टिटी बढ्दै जाँदा पर्फेक्ट कम्पिटिसनमा प्राइस सेम भयो, सो that यो प्राइस चाहिँ यो टिआर चाहिँ हामीले क्वान्टिटी र प्राइसलाई मल्टिप्लाई गरेर निकाल्यौँ, अनि यो एभरेज रेभेन्यू चाहिँ टिआर टोटल रेभेन्यूलाई क्वान्टिटीले डिभाइड गरेर निकाल्यौँ। एमआर भनेको चाहिँ क्वान्टिटी वानले चेन्जेस आउँदाखेरि चाहिँ यो टिआरमा कतिको चेन्जेस आयो त्यसलाई चाहिँ हामीले एमआर भन्यौँ, मार्जिनल रेभेन्यू भन्यौँ। यही कुराहरूलाई चाहिँ तपाईँले आफ्नै भाषामा थ्योरीमा लेख्न सक्नुहुन्छ, किनकि अब एक्जाम आइसक्यो, सबै घोक्छु होइन, सबै कण्ठ पारेर तपाईँ लेख्छु भनेर सोच्नुहुन्छ भने त्यो अलिकति पोसिबल नहुन सक्छ। पहिले प्रिपेयर गर्नुभयो भने त ठिक छ, प्रिपेयरै गर्नुभएको छैन भने सबै घोकेर लेख्न गाह्रो हुन्छ। तर राम्रो के हुन्छ भने तपाईँले बुझेर चाहिँ आफ्नै भाषामा मिलाएर लेख्नुहुन्छ भने that will be very fine है। अब यसलाई ग्राफमा देखाउँदाखेरि चाहिँ के गर्न सक्नुहुन्छ भने यतापट्टि क्वान्टिटी, यतापट्टि चाहिँ प्राइसहरू क्या रेभेन्यूहरू राख्न सक्नुहुन्छ, टिआरएआर एमआरलाई ड्र गर्न सक्नुहुन्छ। फर इक्जाम्पल मैले एकदम सर्टकटमा गरेँ, जस्तो क्वान्टिटी हेर्नुहुन्छ, क्वान्टिटी 1 2 3 4 5 6, 1 2 3 4 5 6 7 8 सम्म राख्यौँ। अब पहिला सुरु टिआर ड्र गर्नु पऱ्यो, 10 20 30 40 50 60 छ, एकमा कति 10, दुईमा कति 20। हेर्नु त एक क्वान्टिटी एक हुँदा टिआर कति छ 10। अब म टिआर बनाउँदैछु, त्यसपछि 2 हुँदा कति छ 20, 3 हुँदा कति छ 30, 4 हुँदा 40, 5 हुँदा 50, 6 हुँदा 60, त्यही अनुसार ड्र गर्छु। 1 हुँदा 10, 2 हुँदा 20, 3 हुँदा 30, 4 हुँदा 40, 5 हुँदा 50, 6 हुँदा 60। हो यो चाहिँ हाम्रो के भयो टिआर हुन गयो पर्फेक्ट कम्पिटिसनमा। अब एआर केसँग बराबर छ प्राइससँग कति छ 10, हेर्नु त 10 10 10 10 10, एमआर पनि कति 10 10 10 10 10। सो यो चाहिँ हाम्रो एआर भयो।
अनि एमआरको क्वान्टिटी 1 हुँदा पनि 10, 2 हुँदा पनि 10, 3 हुँदा पनि 10, 4 हुँदा पनि 10, 5 हुँदा पनि 10, 6 हुँदा पनि 10, 10 त यो हैन। सो यस्तो चित्र बन्छ टिआर एआर एमआर चाहिँ पर्फेक्ट कम्पिटिसन। अब रिलेसनसिप एक्सप्लेन गरेर आफैले गर्नु होला, एआर र एमआर बराबर हुँदो रहेछ हैन। यो चाहिँ के हुँदो रहेछ भने एक्स एक्सिससँग चाहिँ के हुँदो रहेछ, त्यही अनुसारमा प्यारलल हुँदो रहेछ भनेर भन्न सक्नुहुन्छ। यो कन्स्ट्यान्ट हुन्छ। तर टिआर चाहिँ कस्तो भइरहेछ, यो जति क्वान्टिटी बढ्यो त्यो अनुसार बढ्दै गइरहेको छ, त्यही रेसियोमा बढिरहेको छ हैन। यो कुरा चाहिँ तपाईँले एक्सप्लेन गर्न सक्नुहुन्छ। क्वान्टिटी बढे पनि एआर एमआर चाहिँ सेम छ, यो प्राइससँग कन्स्ट्यान्ट छ भने क्वान्टिटी बढ्दै जाँदा टिआर पनि त्यही अनुपातमा बढिरहेको हामी पाउँछौँ। अब यही कुरा चाहिँ अब मोनोपोलीमा पनि अब हामी हेर्छौँ। मोनोपोलीमा पनि टिआर एआर एमआर ड्र गर्छौँ। फर इक्जाम्पल क्वान्टिटी हाम्रो 1 देखि 7 सम्म छ क्वान्टिटी यता। अब यो एक्स एक्सिसमा चाहिँ हामी टिआर एआर एमआर ड्र गर्छौँ। यहाँ ड्र गर्दाखेरि भ्यालुहरू हेर्नु त 30 सम्म छ म्याक्सिमम। सो हामीले लेख्न चाहिँ 70 सम्म ल्याएका छौँ है। सो 30 सम्म छ म्याक्सिमम। अब तपाईँले ड्र गर्न सक्नुहुन्छ 1मा 10, 1मा 10, 2मा 18, 2मा 18, 18 भनेको कस्तो 20 भन्दा अलिकति तल, 3मा 24, 24 भनेको 20 र 30 को बिचमा 25 हुन्छ, अलिकति तल हैन। अनि 4मा कति 28, 4मा 28, 5मा कति 30, 6मा कति 30, 7मा कति 28। अब 28 भनेको त अलिकति तल झर्यो। सो यस्तो खालको चित्र बन्छ है, ठिक छ। सो टिआर चाहिँ हामीले हेर्दाखेरि अलिक डिटेलमा फराकिलो पारेर हेर्नु भने यस्तो आकारको भइदिन्छ, पहिला बढ्छ, त्यसपछि एउटा लेभलमा पुगेर कन्स्ट्यान्ट हुन्छ र फेरि के हुन्छ यो घट्छ। यस्तो खालको चित्र चाहिँ हामीले टिआर ड्र गर्दाखेरि देख्छौँ कहाँ, मोनोपोलीमा। तर पर्फेक्टमा चाहिँ बढाए बढाइ गर्दो रहेछ, क्वान्टिटी बढ्दै जाँदा टिआर पनि बढ्दै जान्छ। अब जाउँ एभरेज रेभेन्यू। एभरेज रेभेन्यू हेर्नु त 10 9 8 7 6 5, क्वान्टिटी 1 2 3 4 5 6 7 हुँदाखेरि यो चाहिँ घटिरहेको छ हैन। सो यसलाई पनि तपाईँले त्यही अनुसार ड्र गर्न सक्नुहुन्छ। एमआर पनि घटिरहेको छ 10 8 6 4 2 0 र -2। एआर त घटिरहेकै छ तर एमआर झन् घटिरहेको हुन्छ। त्यही भएर हाम्रो चित्र चाहिँ कस्तो हुन्छ भने एआर चाहिँ यस्तो हुन्छ, एमआर चाहिँ कस्तो हुन्छ नि उल्टै नेगेटिभ भएर पनि गइदिन्छ, तलसम्म गइदिन्छ। सो तपाईँले यो कुरा चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। र यो भनेको भोलि एक्जाम छ, आज हेरेको भएर मात्रै तपाईँले आउँदैन, तपाईँले आफैले के गर्नु पर्यो, प्र्याक्टिस पनि गर्नु पर्यो। च्याप्टर 3 मा जाउँ, कस्ट कर्भ। अब नामै कस्ट, कस्ट भनेको लागत है। अब एउटा कुरा के विचार गर्नुहोस् भने चाहे पर्फेक्ट कम्पिटिसन होस् चाहे मोनोपोली कम्पिटिसन होस् कि मूल्यको सँग सम्बन्धित छैन, हामी बजारमा कतिमा बेच्छौँ त्योसँग रिलेटेड चाहिँ यहाँ छैन। कस्ट कर्भ भनेको लागत, हामीलाई कति कस्ट पर्यो, कुनै पनि वस्तु सेवा उत्पादन गर्दा कस्ट कति पर्यो भन्ने कुरा चाहिँ हामीले के बुझ्छौँ, कस्ट कर्भमा हामी हिसाब गर्छौँ। सो यसमा चाहिँ पर्फेक्ट र मोनोपोली कम्पिटिसनको केही पनि कुरा आउँदैन है। अनि यसमा चाहिँ मेन कुरा भनेको फिक्स्ड एन्ड भेराइबल कस्टको बारेमा हामीलाई सोध्न सक्छ, थ्योरीमा सोध्न सक्छ हैन। सामान्य अर्थमा उत्पादन धेरै गरे पनि थोरै गरे पनि हैन, एउटा कुनै लागत चाहिँ हामीलाई एउटा सर्ट रनमा चाहिँ त्यो हामीले बियर गर्नै पर्छ भने त्यो चाहिँ के हो, फिक्स्ड हो। अनि अर्को भेराइबल भनेको चाहिँ कस्तो भन्दाखेरि त्यो चाहिँ परिवर्तन, उत्पादन बढ्दै जाँदाखेरि चाहिँ त्यो पनि बढ्दै जान्छ भने त्यो चाहिँ भेराइबल भयो। अनि average variable cost, average fix cost, total variable cost, total fix cost, अनि TC AC MC, total cost, average cost, marginal cost हो, यिनीहरूको डायग्राम पनि हामीलाई सोध्न सक्छ। तर डायग्राम बनाउनुभन्दा अगाडि टेबल चाहियो। अनि यही बारेमा हामीलाई सोध्छ भने पनि पहिला सुरु टेबल त बनाउनु जानु पर्यो। सो मेन कुरा टेबल कसरी बनाउने त्यो कुरा हामी हेर्छौँ है त। जस्तो क्वान्टिटीहरू 1 2 3 4 5 6 7, हामी एउटा केसमा एउटा सामान बनाउँदा लागेको खर्च लागत, अर्को केसमा दुईवटा सामान बनाउँदा, अर्को केसमा तिनवटा, अर्को केसमा चारवटा, यो एक्जाम्पलको रूपमा हामी हेर्न सक्छौँ। सर्ट रनमा के हुन्छ भने फिक्स कस्टहरू चाहिँ के हुन्छ भने सेम हुन जान्छ है। जस्तो फर इक्जाम्पल 10 रुपियाँ, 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 त्यही भएर त्यसलाई स्थिर लागत, स्थिर जुन चाहिँ कन्स्ट्यान्ट हुन्छ भन्न खोजेको हो है। अब भेराइबल कस्ट हो, भेराइबल कस्टको नेचर चाहिँ कस्तो हुन्छ भने क्वान्टिटी बढ्दै जाँदा हामीले धेरै सामान उत्पादन गर्दै जाँदा यो खर्च पनि धेरै लाग्छ। उदाहरणको लागि तपाईँ मोमो पसल चलाइराख्नु भएको छ भने मोमो पसलको भाडा जुन रेन्ट तिर्नुहुन्छ नि घरबेटीलाई, त्यो चाहिँ फिक्स कस्टको रूपमा एउटा सिम्पल अर्थमा जस्ट कन्सेप्टको लागि मात्रै लिन सक्नुहुन्छ भने त्यो मोमो बेच्दै हुनुहुन्छ भने भाडा त तपाईँ धेरै मोमो बेच्नुहोस् या थोरै मोमो बेच्नुहोस्, भाडा त एउटा फिक्स्ड हुन्छ। मान्यो महिनाको 10,000 भनेको छ भने त्यो 10,000 चाहिँ फिक्स कस्ट भयो। तर भेराइबल कस्ट भनेको मोमो जति धेरै बेच्नुहुन्छ किमाको खर्च पनि त्यही अनुसार लाग्छ। मोमो थोरै बेच्नुहुन्छ त्यो मोमोमा लाग्ने किमाको खर्च कम लाग्यो, मोमो धेरै बेच्नुहुन्छ त्यो पनि किमाको खर्च पनि धेरै लाग्छ। सो उत्पादन बढ्दै जाँदा परिवर्तन हुने खर्चहरू जुन चाहिँ बढ्दै जान्छ उत्पादनसँगै, त्यसलाई चाहिँ हामी भेराइबल कस्ट भन्छौँ। र हामीले चाहिँ यहाँ इकोनोमिक्समा सर्ट रनमा चाहिँ एउटा सजिलो तरिका के याद गर्नु भने क्वान्टिटी बढ्दै जाँदा भेराइबल कस्ट बढ्दै जान्छ, तर सुरुमा बढ्दो दरमा बढ्छ, फेरि घट्दो दरमा बढ्छ र फेरि बढ्दो दरमा बढ्छ भनेर हामीले देखाउन सक्छौँ। सो that यसको रिलेसन चाहिँ यो चाहिँ कस्तो हुन्छ भने इन्भर्स यस जस्तो आकारमा आओस् भन्ने कुरा चाहिँ हाम्रो एस्टिमेसन हुन्छ। अब यो भेराइबल कस्टमा चाहिँ कति पर्छ त कस्ट भनेर हामीले आफै एक्सप्लेन गर्दा एउटा हच्चा भरमा एक्सप्लेन गर्न सक्छौँ। अब क्वेसन नै आयो तपाईँलाई, टेबल आयो भने त यही अनुसार भर्नु पर्यो, नत्र इक्जाम्पल दिँदाखेरि त आफैले हच्चा भएर लेख्नु पर्यो। कसरी लेख्ने त भन्दाखेरि पहिला सुरु जस्तो सामान क्वान्टिटी 0 उत्पादन गर्नुभयो भने फिक्स कस्ट कति हुन्छ? 10 हुन्छ, मैले 0 पनि राखेँ। भेराइबल कस्ट चाहिँ 0 हुन्छ, यो याद गर्नु होला ल। सो तपाईँले उत्पादनै गर्नु भएन भने फिक्स कस्ट चाहिँ लाग्यो। जस्तो तपाईँले मोमै बेच्नु भएन भने भाडा त तिर्नै पर्छ नि घरबेटीलाई, ए मैले मोमो बेचिनँ यो महिना म भाडा तिर्दिनँ भन्दाखेरि सुख पाइँदैन हैन। सो फिक्स कस्ट चाहिँ हुन्छ, तर भेराइबल कस्ट चाहिँ कति हुन्छ? 0 हुन्छ। अनि एउटा सामान बेच्दाखेरि चाहिँ अब हामी यो टिबिसी भेराइबल कस्ट चाहिँ कसरी राख्ने त? यो हेर्नु त फिक्स कस्ट त 0देखि जतिवटा उत्पादन गरौँ फिक्स हुँदो रहेछ एउटा सर्टेन सर्ट रनमा। तर भेराइबल कस्ट चाहिँ कसरी राख्ने त भन्दाखेरि चाहिँ पहिला सुरु अलि धेरैले बढेको जस्तो देखाउनु, जस्तो 0बाट 20 भयो। अब मानिलिउँ 0मा त यो 0 भइहाल्यो भेराइबल कस्ट। याद गर्नुपर्ने कुरा 0मा टोटल फिक्स कस्ट चाहिँ सेम हुन्छ, तर भेराइबल कस्ट चाहिँ 0 हुन्छ। 0 क्वान्टिटी उत्पादन गर्दा एउटा गर्दा 20 मान्यो, जस्तो यहाँ कतिले बढ्यो? 20ले बढ्यो नि। अब 30ले बढाउनुहोस् क्या, धेरैले बढाउँदै जानुहोस्। पहिला 0बाट 20 भनेको 20ले बढ्यो, अब 30ले बढाउनुहोस्, 20मा 30 जोड्नुहोस् त कति हुन्छ? 50, ठिक छ। पहिला 20ले बढ्यो, अब कतिले बढ्यो? 30ले बढ्यो, ठिक छ। अब हामी के गरौँ, अब चाहिँ कन्सट्यान्टली बढाउँ, जस्तो 30ले नै बढाउँ भनेको 50मा 30ले बढ्दा कति भयो? 80, हैन। अब फेरि एउटा काम के गरौँ भने अब चाहिँ बढाउन त बढाउने तर कम दरमा बढाउने, घट्दो दरमा बढाउने। अब यहाँ 30ले बढेको थियो भने अब 20को दरले बढाउँ न, 20को दरले बढाउँदा यो कति भयो? 100, हैन। अब फेरि के गरौँ भन्दाखेरि चाहिँ अलि अझै घटाएर बढाउँ, जस्तो अब 10ले बढाउँ भन्दाखेरि 100मा 10ले बढ्दा कति भयो? 110। अब यो घट्दो दरमा बढिरहेको थियो नि, अब फेरि बढ्दो दरमा, अब 10ले होइन, अब 20 30ले बढाउँदै लगौँ है। अब फेरि के गरौँ, 20ले बढाउँ, 110मा 20ले बढाउँदा कति हुन्छ? 130। अब फेरि 30ले बढाउँ, 130मा 30ले बढ्दा कति हुन्छ? 160। हो, यो नेचर चाहिँ हामीले याद गर्नुपर्छ। सो भेराइबल कस्ट चाहिँ यसको नेचर कस्तो हुन्छ भने पहिला बढ्दो दरमा बढ्छ, त्यसपछि घट्दो दरमा बढ्छ, फेरि बढ्दो दरमा बढ्छ। यस्तो आकार चाहिँ भेराइबल कस्टको हुन्छ। बढ्न चाहिँ बढ्ने, पहिला बढ्दो दरमा बढ्ने, त्यसपछि घट्दो दरमा बढ्ने, त्यसपछि फेरि बढ्दो दरमा बढ्ने, यो नेचर यसरी चाहिँ हामीले नम्बर राख्नुपर्छ है। पहिला हेर्नु 20ले बढ्यो, 20ले बढ्यो, फेरि कतिले बढ्यो? 30ले बढ्यो, बढ्दो दरमा बढ्यो। अब 30बाट फेरि कतिले बढ्यो? 30ले बढ्यो, हैन। फेरि के भएको छ? 30बाट 20ले बढ्यो, अब घट्दो दरमा बढ्यो। फेरि 100बाट 110 भनेको 10ले बढ्यो, घट्दो दरमा बढ्यो। फेरि 110बाट 130 भनेको 20ले बढ्यो, त्यसपछि बढ्दो दरमा बढ्यो। फेरि 20बाट 30ले बढ्यो, 130बाट 160 भने बढ्दो दरमा बढ्यो। त्यसो भए पहिला बढ्दो दरमा बढ्छ, त्यस पछाडि घट्दो दरमा बढ्छ, फेरि बढ्दो दरमा बढ्छ। यो चाहिँ भेराइबल कस्टको नेचर हो। नम्बर चाहिँ कसरी राख्ने भन्ने कुरा जान्नु होला अथवा यो यादै गर्नु होला। अब लास्ट अप्सन भनेको घोक्ने है। तर युजली चाहिँ यदि कन्सेप्ट लियो भने कुन तरिकाले बढिरहेछ भन्ने कुरा याद गर्यो भने हामीलाई सजिलो हुन्छ है। यसले इभन एक्सप्लेन गर्नलाई पनि हामीलाई सजिलो हुन्छ। अब एभरेज फिक्स कस्ट कसरी निकाल्ने भन्दाखेरि एभरेज फिक्स कस्ट भनेको चाहिँ यो चाहिँ हामीले के गर्छौँ, टोटल फिक्स कस्टलाई चाहिँ क्वान्टिटीले डिभाइड गरेर निकाल्छौँ। टोटल फिक्स कस्टलाई क्वान्टिटीले डिभाइड गर्ने, जस्तो मानिलियो यो टोटल फिक्स कस्ट 10 छ, 10लाई 6ले डिभाइड गर्ने, यहाँ 3 छ, 10लाई 3ले डिभाइड गर्ने, ठिक छ। अनि एभरेज भेराइबल कस्ट कसरी निकाल्छौँ? टोटल भेराइबल कस्टलाई क्वान्टिटीले डिभाइड गर्ने। सो क्वान्टिटीले डिभाइड गरेपछि हाम्रो एभरेज निस्किन्छ। यो कुरा हामीले विचार गर्नु पर्यो है। सो एभरेज भेराइबल कस्ट निकाल्नु छ, मानिलिउँ यो 100, यहाँ क्वान्टिटी कति? 4, 100 डिभाइडेड बाई 4 गर्दा 25 आउँछ होला, त्यो हाम्रो भेराइबल कस्ट हो। अनि टोटल कस्ट चाहिँ कसरी निकाल्ने त भन्दा टोटल कस्ट भनेको चाहिँ simply total fix cost plus total variable cost. यो टोटल कस्ट भनेको चाहिँ total fix cost plus total variable cost गर्यो भने टोटल कस्ट आयो। अनि एभरेज कसरी निकाल्ने त? अब एभरेज याद गर्नुहोस्, अघि पनि यहाँ एभरेज कसरी निकालेको थियो? क्वान्टिटीले डिभाइड गरेर निकालेको थियो है। हामीले एएफसी एबिसी भनेको क्वान्टिटीले डिभाइड गरेर निकालेको थियो। त्यस्तै एभरेज कस्ट भनेको कसरी निकाल्ने त? टोटल कस्टलाई क्वान्टिटीले डिभाइड गरेर निकाल्ने, ठिक छ। अनि मार्जिनल कस्ट कसरी निकाल्ने त भन्दा यो टोटल कस्टमा कतिको फरक आइरहेको छ, जस्तो 1बाट 2, 2बाट 3, 3बाट 4 हुँदाखेरि कतिको फरक आइरहेको छ टोटल कस्टमा, त्यो फरक नै हामी के भन्छौँ? मार्जिनल कस्ट, सीमान्त लागत भनेर हामी यहाँ चढाउँछौँ। अब यो च्याप्टर 4 को कुरा गरौँ, theory of price and output determination, which is very crucial chapter for long questions है। लङ क्वेसनको लागि एकदम इम्पोर्टेन्ट च्याप्टर, किनकि यहाँबाट हामीलाई 8 मार्क्सको क्वेसन सोध्ने चान्सेस एकदमै हाई छ। सो धेरै इम्पोर्टेन्ट छ हैन। पास्ट क्वेसन्सहरू हेर्दाखेरि पनि यो च्याप्टर 4 चाहिँ मोस्ट इम्पोर्टेन्ट च्याप्टर हो। र यसमा चाहिँ दुईटा क्वेसन मध्ये एउटा क्वेसन चाहिँ हामीले प्रायः जस्तो सोधिराखेकै हुन्छ है लङ क्वेसनमा।
How is price and output determined under perfect competition भन्छ है, in short run long run पनि भन्छ। अनि कहिलेकाहीँ चाहिँ how is price and output determined under monopoly भनेर सोध्छ कि पर्फेक्ट कम्पिटिसनमा र कि त मोनोपोलीमा चाहिँ प्राइस एन्ड आउटपुट कसरी डिटरमाइन हुन्छ भनेर सोध्छ। सो हामीले एउटा छुट्टै भिडियो पनि बनाएको छौँ, price and output determination under perfect competition एउटा, त्यो तपाईँले सर्च गरेर हेर्न सक्नुहुन्छ। अनि अर्को चाहिँ price and output determination under monopoly, त्यो पनि सर्च गरेर हेर्न सक्नुहुन्छ। यसलाई मैले एकदम छोटकरीमा मात्रै रिकल गरेँ, डिटेलमा हामीले अर्को भिडियो बनाएका छौँ, तपाईँले युट्युबमा सर्च गरेर भेट्न सकिहाल्नुहुन्छ है। सो पर्फेक्ट कम्पिटिसनमा जाउँ। पर्फेक्ट कम्पिटिसनमा प्राइस एन्ड आउटपुट डिटरमाइन कसरी हुन्छ भन्यो भने, मानिलिउँ पर्फेक्ट कम्पिटिसनको बारेमा हामीलाई सोध्यो भने कसरी लेख्ने त, लङ क्वेसनमा कसरी लेख्ने त भन्दा पहिला सुरु थोरै इन्ट्रोडक्सन दिनुहोस्। के इन्ट्रोडक्सन, परिचय के दिनुहोस् भने पर्फेक्ट कम्पिटिसनको बारेमा लेख्नुहोस्। पर्फेक्ट कम्पिटिसन भने के हो? जस्तो पर्फेक्ट कम्पिटिसनमा एकजना मात्रै बेच्ने होइन, धेरै बेच्ने हुन्छन् र धेरै खरिद गर्ने पनि धेरै हुन्छन्। त्यसै गरी मूल्य कसले निर्धारण गर्छ? बजारको डिमान्ड एन्ड सप्लाईले प्राइस डिटरमाइन गर्छ होइन। यो कुराहरू चाहिँ तपाईँले थोरै पर्फेक्ट कम्पिटिसनको बारेमा लेख्नुहोस्। अनि पर्फेक्ट कम्पिटिसनमा चाहिँ त्यहाँ इक्विलिब्रियम हुनको लागि तिनवटा कन्डिसनहरू चाहिन्छ। कन्डिसनहरू के के छ होइन? इक्विलिब्रियम हुनको लागि हाम्रो त्यहाँ तिनवटा कन्डिसनहरू के के छ, त्यो कन्डिसन चाहिँ हामीलाई याद हुनुपर्छ। कन्डिसन के के छ भन्दाखेरि एउटा त demand is equal to supply, market demand र मार्केट सप्लाई बराबर हुनुपर्छ। अर्को भनेको एमआर र एमसी पनि के हुनुपर्छ? बराबर हुनुपर्छ। अनि अर्को चाहिँ के हुनुपर्छ भने MC must intersect MR from below है। यो भने चाहिँ कस्तो भन्दाखेरि एमआर यस्तो हुन्छ भने एमसीले चाहिँ यसरी काटेको हुनुपर्छ भन्न खोजेको ल। यो तेस्रो कन्डिसनले चाहिँ यो भन्न खोजेको, यो तिनवटा कन्डिसन चाहिँ फुलफिल हुनुपर्छ फर इक्विलिब्रियम भनेर हामीले भन्नुपर्छ। सो पहिला इन्ट्रोडक्सन दिनु पर्यो पर्फेक्ट कम्पिटिसनको लागि, तिनवटा कन्डिसन छ, यो यो कन्डिसन भनेर भन्नु पर्यो पर्फेक्ट कम्पिटिसनको लागि। अनि मानिलिउँ मोनोपोली बारेमा सोधेको भए चाहिँ मोनोपोलीको पनि यही हो, यो तिनवटा मध्ये यो दुईटा चाहिँ हुन्छ, डिमान्ड र सप्लाई बराबर चाहिँ हुनु पर्दैन है। अनि अहिले त हामी पर्फेक्टको कुरा गर्दैछौँ, how is price and output determined under perfect competition भन्यो भने पहिला पर्फेक्ट कम्पिटिसनको इन्ट्रोडक्सन, त्यसपछि यो तिनवटा कन्डिसन। अनि फेरि अर्को हामीले के गर्नुपर्छ भने दाँजेर तिनवटा केस निकाल्नुपर्छ। जस्तो एउटा एभरेज कस्ट र एभरेज रेभेन्यू दाँच्नु पर्यो। यहाँ तिनवटा केस आउँछ। एउटा केस एभरेज कस्ट र एभरेज रेभेन्यू बराबर आउँछ, यसलाई हामी नर्मल प्रोफिट भन्छौँ सर्ट रनमा। अनि एभरेज कस्ट र एभरेज रेभेन्यूमा मानिलिउँ रेभेन्यू धेरै आयो, रेभेन्यू भनेको आयो, कस्ट भनेको लागत, रेभेन्यू चाहिँ धेरै भयो, तपाईँले बेचेर कमाएको धेरै छ, तपाईँलाई खर्च चाहिँ कम छ भने त यो त फाइदा भयो, धेरै फाइदा भयो। सो यसलाई हामी सुपर नर्मल प्रोफिट भन्छौँ अथवा एबनर्मल प्रोफिट भनेर पनि कुनै कुनै पब्लिकेसनमा तपाईँले पढेको हुनसक्छ। अनि अर्को average cost is greater than average revenue, average revenue भन्दा एभरेज कस्ट धेरै छ, कस्ट धेरै हुनु भनेको राम्रो होइन नि त, खर्च धेरै हुनु भनेको त घाटा हो। सो यो चाहिँ लस। यो तिनवटा केस चाहिँ हामीले ड्र गरेर देखाउनु पर्छ। अनि त्यही डायग्रामलाई हामीले फर्दर एक्सप्लेन गर्नुपर्छ। जस्तो डायग्राम पनि मैले एकदम सर्टकटमा गरेँ, डिटेलमा हामीले अर्को भिडियोमा बनाएको छौँ, त्यो तपाईँले सर्च गरेर हेर्न सक्नुहुन्छ। Price and output determination under perfect competition भनेर सर्च गर्न सक्नुहुन्छ। अहिले मैले एकदम सर्टकटमा रिभिजन हुने हिसाबले गरेँ। पहिलो कन्डिसन के छ? डिमान्ड र सप्लाई बराबर हुनुपर्छ। ओके, यो डिमान्ड कर्भ, यो डिमान्ड कर्भ, यो सप्लाई कर्भ र डिमान्ड र सप्लाई कर्भ यहाँ बराबर भयो। यो कसको? बजारको, इन्डस्ट्रीको। त्यसपछि अब हामी यो तिनवटा केस देखाउँछौँ, 1 2 3। यो तिनवटा केसलाई देखाउनको लागि यहाँ तिनवटा डायग्राम सिधै लिन्छौँ, 1 2 3, ठिक छ। यो तिनवटा केस हामीलाई देखाउनु छ, एउटा नर्मल प्रोफिटको केस, एउटा एबनर्मल प्रोफिट, एबनर्मल अथवा सुपर नर्मल प्रोफिटको केस, अर्को लसको केस है। अनि हामीले के बुझेका छौँ भने पर्फेक्ट कम्पिटिसनमा मूल्य कसले निर्धारण गर्छ? बजार आफैले। त्यसै बजारले निर्धारण गरेको मूल्य त यो हो नि त होइन। सो यो बजारले निर्धारण गरेको मूल्य सबैले लिनुपर्छ, ठिक छ। सो यो नै के हुन्छ? प्राइस हुन्छ। र अघि हामीले पढाएको थियौँ अगाडिको रेभेन्यू च्याप्टरमा हामीले केही पनि डिस्कस गरेका थियौँ भने पर्फेक्ट कम्पिटिसनमा चाहिँ प्राइस बराबर एभरेज रेभेन्यू र एभरेज रेभेन्यू बराबर एमआर हुन्छ भनेर पढाएको थियौँ। सो यो प्राइस डिमान्ड र सप्लाईले निर्धारण गर्यो, यो प्राइस हुन गयो। अनि यो प्राइस बराबर नै के हुन्छ? एआर र एमआर हुन्छ सबैको, एआर एमआर। यो केसको लागि पनि एआर एमआर यही भयो, यो केसको लागि पनि एआर एमआर यही भयो, यो केसको लागि पनि एआर र एमआर यही भयो, ठिक छ। अब हामीलाई यहाँ ड्र गर्नुपर्ने कुरा के के थाहा छ? एआर, एसी अनि एमआर, एमसी, यो चारवटा कुरा ड्र गर्नुपर्छ। एआर र एमआर भयो, अब हामीलाई चाहियो एसी र एमसी। याद गर्नु होला मार्जिनल कस्ट चाहिँ जहिले पनि बराबर हुन्छ। मार्जिनल कस्ट कस्तो आकारमा हुन्छ? यो आकारमा हुन्छ है, यसो राइट जस्तो भनेर सम्झिनु होला।
यो चाहिँ तपाईँले कस्ट कर्भमा यसो डायग्राम बनाउनु भएको भए आफूलाई पनि आइडिया हुन्छ, ए यस्तो हुँदो रहेछ है मार्जिनल कस्ट भन्ने हुन्छ। तर सिधै यो च्याप्टर पढ्दाखेरि चाहिँ मार्जिनल कस्ट यस्तो हुन्छ भनेर याद गर्नु होला। सो एआर अनि त्यसपछि हामीले के के बनायो भन्दाखेरि एआर बनायौँ, एमआर बनायौँ अनि एमसी बनायौँ। यो तिनवटा त सबैमा सेम हुँदो रहेछ, एउटै रहेछ। अनि अब बनाउन बाँकी के छ त भन्दाखेरि चाहिँ मात्र फरक के छ भने अब एमआर चाहिँ हामीले बनाउन, सरी अब हामीले बनाउन बाँकी भनेको एभरेज कस्ट चाहिँ बनाउन बाँकी छ। अब एभरेज कस्ट चाहिँ अब यहाँ हामीले देखाउन बाँकी भयो। एकचोटि हाम्रो इक्विलिब्रियमको कन्डिसन हेर्नु, डिमान्ड र सप्लाई बराबर हुनुपर्छ, ओके बराबर छ, ठिक छ यहाँ। अनि एमआर र एमसी बराबर हुनुपर्छ। एमआर र एमसी कहाँ बराबर छ? यो एमआर भयो, यो एमसी भयो, बराबर त यहाँ छ नि त। एमआर र एमसी बराबर छ भनेपछि यो पोइन्टमा चाहिँ हाम्रो इक्विलिब्रियम, यो पोइन्टबाट चाहिँ हामीले प्राइस एन्ड आउटपुट डिटर्मिनेसनको कुराहरू हामीले अगाडि बढाउन सक्छौँ। अनि MC must intersect MR from below. एमसीले MR, यो एमआर भयो भने एमसीले तलबाट काटेको छ, ठिक छ, भनेको यहाँसम्म सब ठिक छ। अब हामीले यो तिनवटा केस देखाउनु पर्यो। पहिलो केस के हो? एभरेज कस्ट र एभरेज रेभेन्यू। अब बनाउन बाँकी एभरेज कस्ट हो। याद गर्नुपर्ने कुरा एभरेज कस्टको बारेमा थोरै मैले कुरा गर्दा एभरेज कस्ट चाहिँ यु जस्तो आकारमा हुन्छ है, यो याद गर्नु होला। एभरेज कस्ट चाहिँ यु जस्तो आकारमा भएको हुन्छ है। सो अब पहिलो केस देखाउँ, एसी र एआर बराबर छ हो। त्यसमा एआर भनेको यो लाइनमा हाम्रो इक्विलिब्रियम हामीले फर्म भएको देखाउन सक्छौँ। सो एसी त यु जस्तो हुन्छ, यसरी हामीले एसी फर्म गऱ्यौँ भने चाहिँ यहाँ के भयो? एसी र एआर बराबर भयो भने चाहिँ यो केस चाहिँ के हो? नर्मल प्रोफिटको केस हो। यो कस्तो हो? Normal profit. कुनै फर्म यो अवस्थामा छ भने ऊ नर्मल प्रोफिटमा छ भनेर भन्न सक्छौँ, किनकि एसी र के छ? एआर बराबर छ, ठिक छ। अर्को केस हामीलाई के देखाउनु पर्यो? एसी चाहिँ एआर भन्दा थोरै छ भनेको एसी चाहिँ थोरै छ। अब एआर यो भयो, योभन्दा कम हुनु पर्यो नि त एसी। सो अब हामी के गर्छौँ? यसरी हामी एसी ड्र गर्छौँ है। अनि यो पोइन्ट, यो चाहिँ हाम्रो के भयो त भन्दा यसलाई चाहिँ हामी सुपर नर्मल प्रोफिट भन्छौँ। यसलाई के भन्छौँ? Super normal profit. यो के भन्दा, यो केस चाहिँ कस्तो भन्दा AC is smaller than AR भन्छौँ। अब अर्को केस के छ भन्दा AC is higher than AR है। अब एआर यो भयो, एसी चाहिँ योभन्दा पनि धेरै छ, त्यसो भए एसी चाहिँ यस्तो भयो, ठिक छ। त्यसो भए यो पोइन्टलाई चाहिँ हामी के भन्छौँ त भन्दा यो चाहिँ लसको केस भन्छौँ। यो चाहिँ कुन case? AC is greater than AR, यो चाहिँ लसको केस भयो। सो यसरी तिनवटा केस हामी यसरी देखाउन सक्छौँ। यो सर्ट रनमा भयो। अब लङ रनमा चाहिँ हामी के भन्छौँ भने लङ रनमा चाहिँ यो नर्मल प्रोफिटको केस चाहिँ हामीले लङ रनमा देखाउनु पर्ने हुन्छ। र यसको डिटेलमा यदि तपाईँलाई जान्नु छ भने हामीले बनाएको छुट्टै भिडियो छ, त्यसलाई पनि हेर्न सक्नुहुन्छ। It's very important for 8 marks question. यो पर्फेक्ट कम्पिटिसनको कुरा भयो। अब जाउँ मोनोपोली है त। मोनोपोली कम्पिटिसनमा चाहिँ यो प्राइस एन्ड आउटपुट डिटर्मिनेसनको एकदम सर्टकटमा रिभिजन गर्दा हामी के भन्न सक्छौँ? पहिला त परिचय दिनुहोस् तपाईँले, मोनोपोली भनेको के हो, यो कस्तो बजारलाई हामी मोनोपोली मार्केट भन्छौँ, यो कम्पिटिसन कस्तो हो। र यहाँ इक्विलिब्रियम हुनको लागि, प्राइस एन्ड आउटपुट डिटर्मिनेसनको इक्विलिब्रियम हुनको लागि चाहिँ यहाँ कन्डिसन चाहिँ तिनवटा होइन, अब दुईवटा हुन्छ। यहाँ डिमान्ड र सप्लाई बराबर हुन जरुरी छैन, मात्र दुईवटा कुरा, एमआर र के हुनु पर्यो? एमसी हुनु पर्यो। अनि एमआर र एमसी बराबर हुनु पर्यो एक, र अर्को चाहिँ MC must intersect MR from below. यो दुईटा केस हामीले याद गर्नु पर्यो है, ठिक छ। पर्फेक्टमा तिनवटा थियो, डिमान्ड र सप्लाई बराबर थियो भने यसमा चाहिँ त्यो डिमान्ड र सप्लाई बजारको इन्डस्ट्रीको कुरा हुँदैन। अनि यसमा पनि तिनवटा case, normal profit, super normal profit र लस, यो तिनवटा केस हुन्छ। र यसमा चाहिँ याद गर्नुपर्ने कुरा, अघि पर्फेक्टमा एआर र एमआर यस्तो थियो नि, एआर इक्वल टु एमआर दुइटै सिधै सिधै थियो भने यसमा चाहिँ त्यस्तो हुँदैन। यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एआर अलिकति माथि हुन्छ र एमआर अलिकति तल हुन्छ। इभन एमआर चाहिँ तल हुन्छ र एआर चाहिँ माथि हुन्छ भनेर बुझ्न सक्नुहुन्छ है। सो सबैमा त्यही भयो, एभरेज रेभेन्यू र मार्जिनल रेभेन्यू। यो किन यस्तो हुन्छ भन्ने कुरा चाहिँ तपाईँले अगाडिको च्याप्टरमा फिगर बनाउनु भएको भए तपाईँलाई आइडिया हुन्छ है। त्यो रेभेन्यू जुन च्याप्टर थियो त्यसमा तपाईँले आफैले फिगर बनाउनु भयो भए एआर माथि जान्छ, एमआर चाहिँ तल जान्छ है भनेर तपाईँलाई आइडिया हुन्छ। अनि फेरि यहाँ पनि त्यही हो, एभरेज रेभेन्यू माथि हुन्छ, मार्जिनल रेभेन्यू तल हुन्छ, ठिक छ। सो यो हामी अब बनाउनु पर्ने कुरा चाहिँ के हो भने हामीले यहाँ कम्पेयर गर्ने भनेको चाहिँ एआर, एमआर, एसी र एमसी, यो चारवटा कुरा हामीले देखाउनु पर्ने हुन्छ। एआर र एमआर भयो, अब एमसी चाहिँ कस्तो हुन्छ? राइट जस्तो हुन्छ, ओके, भनेको यो एमसी भयो, मार्जिनल कस्ट, मार्जिनल कस्ट। अब हामीले इक्विलिब्रियम हुनको लागि एमआर र एमसी बराबर हुनुपर्छ। यो एमसी भयो, यो एमआर भयो, यिनीहरूको भेट यहाँ भयो, त्यसो इक्विलिब्रियम यहाँ फर्म हुन्छ भनेर देखाउन सक्नुहुन्छ तिनटै केसमा। अब मात्र कुरा के हो भने अहिलेको जस्तै अब एसी ड्र गर्न बाँकी छ। एउटा केसमा एसी र एआर बराबर भएको देखाउनु पर्यो। एसी र एआर, एआर यो भयो यो लाइनमा, एसी के हुनु पर्यो? बराबर हुनु पर्यो। सो यसरी एसी बनाउनु पर्यो, ठिक छ। एउटा केस यो। अर्को केस चाहिँ के छ, AC is smaller than AR। AR तपाईँको यो भयो भने एसी चाहिँ योभन्दा पनि सानो छ, त्यसपछि तल आउँछ है। यसरी हामीले देखाउन सक्छौँ। अनि अर्को, अनि यो भनेको चाहिँ हामीलाई घाटा भयो है, एसी यसरी यो भनेको हामीलाई फाइदा भयो किनकि एसी सानो छ। अनि त्यसै गरी अर्को चाहिँ हामीलाई के छ भने AC is greater than AR, यो चाहिँ हामीलाई घाटा भयो, एआर भन्दा एसी ग्रेटर छ, ठिक छ। त्यसो भए यो चाहिँ हाम्रो एसी भयो। त्यसो भए यो चाहिँ हामीलाई जुन घाटा भएको छ त्यो चाहिँ अब हामीले देखाउनु पर्ने हुन्छ। अब जस्तो यहाँ एआर यहाँ होला, एसी यहाँ आयो होला, सो यो चाहिँ हामीलाई के भयो, घाटा भयो भनेर हामीले बुझ्नुपर्छ। सो यो तिनवटा केस हामीले देखाउनु पर्ने हुन्छ। यसको डिटेलमा हामीले एउटा छुट्टै भिडियो बनाएका छौँ, price and output determination under monopoly भनेर तपाईँले सर्च गर्न सक्नुहुन्छ अनि त्यहाँ डिटेलमा हेर्न सक्नुहुन्छ। याद गर्नुहोला, यो पर्फेक्ट कम्पिटिसन र मोनोपोली कम्पिटिसनमा प्राइस एन्ड आउटपुट डिटर्मिनेसन चाहिँ सर्ट रन लङ रन यो एकदमै इम्पोर्टेन्ट छ। अब च्याप्टर 5 को कुरा गरौँ। च्याप्टर 5 मा चाहिँ हामीले त्यो मोडल क्वेसनहरू लगायत पास्ट क्वेसन्सहरू हेर्दाखेरि एउटा कुरा के पाउँछौँ भने जुन यो फ्याक्टर्स अफ प्रोडक्सनहरू छन्, जुन तपाईँले क्लास 11 मा पढ्नुभयो, ल्यान्ड लेबर क्यापिटल अर्गनाइजेसन भनेर जुन चारवटा फ्याक्टर अफ प्रोडक्सन छन्, तिनीहरूको कस्टको, तिनीहरूको प्राइसको बारेमा है। जस्तो ल्यान्ड प्रयोग गरे बापत के तिर्नुपर्छ, रेन्ट तिर्नुपर्छ होइन, भूमि प्रयोग गरे बापत लगान हामीले जुन बेहोर्नुपर्छ, लेबर प्रयोग गरे बापत तिनीहरूलाई हामीले ज्याला दिनुपर्छ, क्यापिटल प्रयोग गरे बापत हामीले ब्याज दिनुपर्छ। र अर्गनाइजेसनको मोटिभ नै के हो, प्रोफिट कमाउनको लागि हो। सो अर्गनाइजेसनले के खोज्छ, प्रोफिट खोज्छ होइन। सो रेन्टसँग रिलेटेड एउटा थ्योरी छ, रिकार्डियन थ्योरी अफ रेन्ट, यो पढ्नु पर्यो एक। अनि अर्को वेजेससँग रिलेटेड दुईवटा थ्योरी छ, एउटा वेज फन्ड थ्योरी, एउटा सब्सटेन्स थ्योरी अफ वेज, यो दुईवटा अलिक सजिलो छ। अनि अर्को इन्ट्रेस्टसँग related theory, classical theory of interest, यसमा पनि डिमान्ड र सप्लाई बराबर हुनुपर्छ है भन्ने कुराहरू छ होइन। अनि अर्को चाहिँ प्रोफिटसँग रिलेटेड दुईवटा थ्योरी छ, एकदमै सजिलो, खासै यसमा केही पनि कुरा छैन, थोरै कुरा छ पढ्नुपर्ने कुरा, risk bearing theory of profit र uncertainty bearing theory of profit. यो जुन छवटा थ्योरी छ, रेन्टको एउटा, वेजेसको दुईवटा, प्रोफिटको दुईवटा र इन्ट्रेस्टको एउटा, जुन जम्मा जम्मी छवटा थ्योरी भयो, यो छवटा थ्योरी मध्ये एउटा थ्योरी चाहिँ हामीलाई सोध्न सक्छ। सो हामीले हरेक थ्योरीको छुट्टै भिडियो पनि बनाएका छौँ, तपाईँले इन्डिभिजुअली थ्योरी वाइज त्यो कन्टेन्ट पनि आफूले प्रिपेयर गर्न सक्नुहुन्छ। र अलि बढी इम्पोर्टेन्ट चाहिँ हामीले रिकार्डियन थ्योरीहरू अलि बढी पाएको सोध्छौँ, पाएको देख्छौँ, क्लासिकल थ्योरी अफ इन्ट्रेस्ट पनि अलि बढी आएको सोध्छौँ, तर सोध्न चाहिँ सबै यो छवटै हामीले पढ्नुपर्छ, यहाँबाट जुन पनि सोध्न चाहिँ सक्छ। अब जाउँ च्याप्टर 6 जुन रहेको छ banking system and monetary policy. हुन त यहाँ टन्नै छ, त्यही पनि हामीले केही इम्पोर्टेन्ट टपिकहरू मात्रै एक्सट्र्याक्ट गरेका छौँ। सोध्न चाहिँ जहाँबाट पनि सोध्न सक्छ, तर केही पास्ट क्वेसन्सहरूलाई एनालाइसिस गर्दाखेरि अलिक बढी फ्रिक्वेन्टली आस्क्ड क्वेसन्सहरू चाहिँ के के छ भन्दा अलिक बढी चाहिँ मनी मार्केट र क्यापिटल मार्केटसँग सम्बन्धित कुराहरू सोधिरहेछ। मनी मार्केट होइन, त्यसै गरी क्यापिटल मार्केट, यिनीहरू सर्ट क्वेसनमा पनि सोध्न सक्छ। अनि अर्को एकदम इम्पोर्टेन्ट भनेको चाहिँ फङ्सन्स अफ सेन्ट्रल ब्याङ्क र फङ्सन्स अफ कमर्सियल ब्याङ्क, केन्द्रीय ब्याङ्कको कार्यहरू के के छ, त्यसै गरी वाणिज्य ब्याङ्कको कार्यहरू के के छ, यिनीहरूको फङ्सन्स ड्यु के के हो, कामहरू के के हो, कार्यहरू के के हो, यो चाहिँ एकदम इम्पोर्टेन्ट, यो याद गर्नु होला, it's very important for 5 marks है, ठिक छ। अब पहिला पहिला त यो लङ क्वेसनमै सोध्ने को खालको क्वेसन पनि हो है। सो यो एकदम ध्यान दिनु होला, यो टपिकहरू त छुट्याउनै नहोला, अरू टपिक पनि पढ्नु त पऱ्यो, तर लास्ट आवरमा चाहिँ यो टपिक चाहिँ छुट्याउनै हुन्न भनेर चाहिँ याद गर्नु पऱ्यो। अर्को हाम्रो जाउँ च्याप्टर 7, यसमा चाहिँ सरकारको विभिन्न रेभेन्यूको कुराहरू हामीले पढ्नुपर्छ। डाइरेक्ट ट्याक्स र इन्डाइरेक्ट ट्याक्स, प्रत्यक्ष कर अप्रत्यक्ष कर, यिनीहरूको प्रकारहरू पनि होइन, यिनीहरूको इक्जाम्पलहरू, त्यसै गरी टाइप्स अफ ट्याक्स, विभिन्न खालको ट्याक्सेसन सिस्टमहरू हामीले यहाँ पढ्नुपर्छ। टाइप्स अफ ट्याक्सेसन सिस्टम है, जस्तो प्रोग्रेसिभ ट्याक्स होला होइन, डिग्रेसिभ ट्याक्स होला होइन, यो विभिन्न खालको ट्याक्सेसन सिस्टमहरू छ, त्यसको बारेमा पढ्नुपर्छ। र हामीले यसको छुट्टै भिडियो पनि बनाएको छौँ, त्यो तपाईँले चेक गर्न सक्नुहुन्छ। अनि सरकारको रेभेन्यू, सरकारको रेभेन्यू भनेको आय, सरकारको इन्कम कहाँ कहाँबाट हुन्छ, जस्तो एउटा ट्याक्स रेभेन्यूबाट हुन्छ होला, एउटा नन ट्याक्स रेभेन्यूबाट हुन्छ होला। अनि ट्याक्स रेभेन्यूमा के के पर्छन्, नन ट्याक्स रेभेन्यूमा के के पर्छन्, अनि फरेन ग्रान्ट्सहरू पनि होला and donation, foreign grants and donation पनि होला। सो तिन खालको आयो, एउटा ट्याक्स रेभेन्यू ट्याक्सबाट उठाउने, एउटा नन ट्याक्स रेभेन्यू ट्याक्स बाहेक अरू कुनै तरिकाबाट पैसा उठाउने, जस्तो सरकारको लगानी कुनै पब्लिक कम्पनीमा छ भने त्यो पब्लिक कम्पनीबाट आम्दानी भएको होला, त्यो फी अनि फाइनहरू लगाएको, जरिवानाहरू लगाएर सरकारले पैसा कमाएको छ अथवा उठाएको छ, आय भएको छ भने त्यसलाई हामी नन ट्याक्स रेभेन्यू भन्छौँ। अनि फरेन ग्रान्ट्स, वैदेशिक अनुदानहरू, ग्रान्ट्सहरू होइन, डोनेसनहरू आएको छ भने त्यो पनि सरकारी आयमा पर्दछन् है। अनि यो तिनवटा सोर्सेस अफ गभर्मेन्ट रेभेन्यू छ, त्यो हेर्नु होला, tax revenue, non tax revenue र फरेन ग्रान्ट्स एन्ड डोनेसन है। अनि types of sorry process of government budget formulation, यो पनि एकदम इम्पोर्टेन्ट, सरकारी बजेट निर्माणको प्रक्रिया के हो, यो एकदम ध्यान दिनु होला। यो टपिकहरू चाहिँ तपाईँले च्याप्टर 7बाट नछुटाउनु होला, बुकमा अरू पनि टपिक छन्, सबै पढ्नु पर्यो, तर अलिक बढी प्रायोरिटी चाहिँ यिनीहरूलाई दिनु होला, यिनीहरू चाहिँ कम्तीमा पनि जान्ने हुनु होला। अब च्याप्टर 8 जाउँ, जुन रहेको छ इन्टरनेसनल ट्रेड। यो च्याप्टरमा धेरै पढ्नुपर्ने कुराहरू अलिक कम्पेरिटिभली अलिकति कम नै छन्, जस्तो balance of payment, balance of ट्रेडको बारेमा छुटाउनु भएन। हुन त हामी यहाँ मेन्सन गरेको भन्दा अलिक बढी नै टपिक छन्, अलिक इम्पोर्टेन्ट मात्रै हामीले एक्सट्र्याक्ट गरेका छौँ। Balance of payment, balance of trade यो सर्ट क्वेसनको लागि अलिक इम्पोर्टेन्ट छ। अनि प्रोटेक्सनिजम, फ्री ट्रेडको बारेमा यिनीहरूको फाइदा बेफाइदाको बारेमा पनि पढ्नु होला। जस्तो प्रोटेक्सनिजम भनेको जस्तो घरेलु जुन उद्योग छ, घरेलु जुन मार्केट छ, त्यसलाई जोगाउनको लागि सरकारले के के कदम चाल्छ भने त्यसलाई चाहिँ हामी प्रोटेक्सनिजम भन्छौँ होइन। फ्री ट्रेड भनेको चाहिँ विदेशी सामान, जस्तो फर इक्जाम्पल नेपालमा विदेशी सामान सजिलै आउन सक्ने, नेपालबाट पनि सजिलै बाहिर बेच्न सक्ने, त्यस्तो फ्री, कुनै पनि ब्यारियर्सहरू छैन, सरकारले कुनै पनि ब्यारियर्सहरू होइन, बाधा अवरोधहरू सृजना गरेको छैन भने त्यसलाई चाहिँ हामी फ्री ट्रेड भन्छौँ। अब प्रोटेक्सनिजम भनेको चाहिँ के सरकारले नै के बाधा अवरोधहरू सृजना गरिरहेछ कि, जस्तो बाहिरको सामान चाहिँ यहाँ नेपालमा अथवा यो देशमा होइन कम बिक्री होस् अथवा यहाँको लोकल मार्केटले चाहिँ अलिकति लोकल प्रडक्टले चाहिँ ठाउँ पाओस्, स्पेस पाओस् भनेर सरकारले केही ब्यारियर्सहरू फरेन कम्पनी अथवा फरेन प्रडक्टहरूको लागि राखेको छ भने त्यो चाहिँ प्रोटेक्सनिजम भयो। यिनीहरूको आफ्नै फाइदा र बेफाइदा, फाइदा र बेफाइदा छ। प्रोटेक्सनिजम र फ्री ट्रेड यसको बारेमा हेर्नु होला। हामीले सबैको कन्टेन्टहरू बनाइसकेका छौँ युट्युबमा, तपाईँले सर्च गरेर टपिक वाइज चेक गर्न सक्नुहुन्छ। अर्को causes of foreign trade deficit, यसमा त अलिअलि गफ पनि हाल्न सक्नुहुन्छ, तर अलिकति फ्याक्टमा रहेर डेटामा बेसिस भएर गफ हान्नु भने राम्रो भयो। फरेन जस्तो वैदेशिक घाटाहरू चाहिँ हामीले, व्यापार घाटा चाहिँ हामीले हरेक वर्ष भोगिराख्नु परेको छ। त्यसको कारणहरू के हो? व्यापार घाटा किन भोग्नुपर्छ नेपालले? विदेशबाट हामी धेरै किन्छौँ, यहाँबाट चाहिँ बाहिर कम बेच्छौँ, किन त यस्तो छ भनेर यसको कारणहरू चाहिँ हामीले एक्सप्लेन गर्नु पर्यो। अनि अर्को यो एकदम इम्पोर्टेन्ट थ्योरी छ, comparative cost theory of international trade. पहिला पहिला त्यो लङ क्वेसनमा लगभग स्योर सर्ट जस्तै हुन्थ्यो पहिला पहिला। यो एकदम इम्पोर्टेन्ट थ्योरी यो इन्टरनेसनल ट्रेड यो च्याप्टरमा, यो थ्योरीको बारेमा नछुटाउनु होला, एकदम इम्पोर्टेन्ट रहेको छ। अब च्याप्टर 9 मा जुन रहेको छ poverty, inequality, unemployment and human resource यो रहेको छ। यो च्याप्टर चाहिँ कस्तो भने तपाईँले कहिले बुकै पढ्नु भएको छैन होइन भने पनि यहाँबाट केही प्रश्न सोद्धाखेरि चाहिँ आफैले केही न केही भए पनि अलिकति भए पनि मिलाएर लेख्न चाहिँ सक्नुहुन्छ। थोरै बहुत पुरै राम्रो आइडिया नभए पनि त्यो थोरै आइडिया तपाईँलाई हुनसक्छ र यो भित्रको टपिकहरू तपाईँले आफ्नो बुकमा पनि हेर्न सक्नुहुन्छ। जेनरली पोभर्टी भनेको के हो, पोभर्टी भनेको गरिबी होइन, गरिबीलाई कसरी निवारण गर्न सकिन्छ, कम गर्न सकिन्छ, यसको स्ट्याटस के छ होइन, इनइक्वालिटी असमानता जस्तो कस्तो हुन्छ भने धनी धनी बिच पनि असमानता हुनसक्छ। जस्तो म एउटा कुनै सोसाइटीमा बस्दैछु र म पोभर्टीमा छैन, म गरिबीको रेखाभन्दा माथि नै छु भने म इनइक्वालिटीमा चाहिँ हुन सक्छु, किनकि म जहाँ बस्छु त्यहाँ चाहिँ सबैको lifestyle, standard of living एकदम हाई छ, बट म एउटा मिडल रेन्जमा बसेर चाहिँ मेरो स्ट्यान्डर्ड अफ लिभिङ त्यही अनुसारको मिडल लेभलको छ भने त्यो इनइक्वालिटी हुन सक्छ। सो इनइक्वालिटीको कुराहरू, अनइम्प्लोइमेन्ट बेरोजगारी होइन र अनइम्प्लोइमेन्टसँगको क्वेसनहरू आउन सक्छ। र इभन यसको टाइप्स पनि हाम्रो सिलेबसमा छ, टाइप्सहरू पनि पढ्नु होला। There are different types of unemployment होइन। अनि अर्को ह्युमन रिसोर्स होइन, त्यसपछि ह्युमन रिसोर्सको बारेमा हामीलाई सोध्न सक्छ, इकोनोमिक ग्रोथको बारेमा सोध्न सक्छ, ह्युमन रिसोर्सको कन्ट्रिब्युसन के हुन सक्छ, ह्युमन रिसोर्सलाई किन रिटेन गर्न सक्छौँ। जस्तो अहिले त वैदेशिक रोजगारीको लागि मानिसहरू नेपालको ह्युमन रिसोर्सहरू चाहिँ सबै बाहिर गइरहेका छन् होइन, यसको प्रभावहरू के के हुन सक्छ होइन, ह्युमन रिसोर्सलाई नेपालमा कसरी युटिलाइज गर्न सक्ने, यी यस्ता कुराहरू चाहिँ यो च्याप्टरमा हामीले पढ्नुपर्छ। सो यो च्याप्टर चाहिँ अलिकति सजिलो छ, यसको पनि तयारी चाहिँ गर्नु होला। अब फरेन ट्रेडको कुराहरू पनि तपाईँले अर्को च्याप्टरमा पढ्नुपर्छ। च्याप्टर 10 मा फरेन ट्रेड जस्तो नेपालको अन्तर्राष्ट्रिय व्यापारको अवस्था कस्तो छ, जस्तो हामी व्यापार घाटाहरू भोगिरहेका छौँ, यसको अवस्थाहरू, यो कुराहरू तपाईँले पढ्नु पर्यो। फरेन इम्प्लोइमेन्टको कुराहरू होइन, जस्तो आजकल नेपालमा के छ भने जे नेपालमा के गर्न सकिन्छ र बाहिरै जाने भन्ने हिसाबले चाहिँ फरेन इम्प्लोइमेन्टको कुराहरूको केस आइरहेको हुन्छ होइन, बाहिरै जाने भन्ने हुन्छ काम गर्नको लागि, चाहे शिक्षित होस् चाहे अशिक्षित होस्, दक्ष जनशक्ति होस् अथवा अलिकति दक्ष नभएको जनशक्ति होस्, उहाँहरू चाहिँ बाहिर जाने मनसाय राख्नुभएको अवस्था छ। र यो यसको कारणहरू के के छ, यसलाई कसरी कम गर्न सकिन्छ, यो कुराहरू हामीले यहाँ पढ्नुपर्छ। अनि फरेन ट्रेडको कुरा गर्दाखेरि नेपालले धेरै जस्तो बाहिरबाट के आयात गरिरहेको छ, इम्पोर्ट के गरिरहेको छ र एक्सपोर्ट के गरिरहेको छ, यो कुराहरू हेर्नु पर्यो होइन। अनि यो त्यो प्रडक्टहरू जस्तो नेपालले के के बेचिरहेको छ त बाहिरपट्टि होइन, विदेशमा बढी के बेचिरहेको छ त्यो एकचोटि तपाईँले आफ्नो बुकमा हेर्नु होला। अनि फरेन इम्प्लोइमेन्टको कुराहरू पनि तपाईँले राख्न सक्नुहुन्छ होइन। जस्तो अस्ति भर्खर कतारको राजा नेपालमा आउनु भएको थियो र मैले एउटा फ्याक्ट चेक गर्दाखेरि के भेटेँ भन्दाखेरि विकिपिडियामा गएर कतारको पपुलेसन हेर्दाखेरि चाहिँ कतारमा त्यहाँको नेटिभ कतारी पिपुल भन्दा पनि बढी नेपाली रहेछन् है। भनेको कतारमा मेन कतारकै नेटिभ जति छन्, कतारको नेसनालिटी होल्ड गर्ने जति छन्, त्योभन्दा नि बढी चाहिँ नेपाली नेसनालिटी होल्ड गर्ने चाहिँ कतारमा बढिरहेछन् है। सो यो भनेको त नेपालबाट यति जनशक्ति, कतार त एउटा इक्जाम्पल भयो, कति देशमा नेपालीहरू गइरहेका छन्। सो फरेन इम्प्लोइमेन्टको कुराहरू सँग रिलेटेड क्वेसनहरू चाहिँ यहाँ हामीलाई आउन सक्छ। अब च्याप्टर 11 चाहिँ डेभलपमेन्ट प्लानिङ इन नेपालको होइन, यहाँ चाहिँ अलिक इम्पोर्टेन्ट टपिक भनेको plan formulation process in Nepal होइन। प्लान फर्मुलेसन कसरी हुन्छ, यसको प्रोसेस के छ, यसको प्रक्रिया के छ, एकदम इम्पोर्टेन्ट छ, यो याद गर्नु होला है। अनि अर्को चाहिँ objectives and strategies of current plan in Nepal. अहिले वर्तमानमा जुन करेन्ट प्लान, जुन प्लान चलिरहेको छ, यसको अब्जेक्टिभ्स उद्देश्य के छ, यसको रणनीति स्ट्राटेजिजहरू के छ, यो तपाईँले पढ्नु होला। अनि अर्को sustainable development goals and Nepal, योबाट चाहिँ त्यस्तो लङ क्वेसन भन्दा पनि 1 मार्क्सको क्वेसन आउने चान्सेस बढी छ होइन। जस्तो 17 डिफ्रेन्ट गोल्सहरू होला होइन, त्यो कुराहरू 1 मार्क्समा सोध्ने चान्सेस छ। अनि अर्को भनेको basic subject matter of statistics, यसमा चाहिँ स्ट्याटिस्टिक्सको मिनिङ के हो र स्ट्याटिस्टिक्स तथ्याङ्क शास्त्र भने के हो, यसको प्रयोगहरू युजेसहरू कहाँ कहाँ हुन्छ, यो कुराहरू तपाईँले तयारी गर्नुहोला। बुकमा छन त अरू कुरा पनि छ, अरू पनि पढ्नु पर्यो। जस्ट हामीले अलिक बढी इम्पोर्टेन्ट कुराहरू चाहिँ हामीले एक्सट्र्याक्ट गरेका छौँ। अनि अर्को डाटा कलेक्सन छ च्याप्टर 14 मा। यसमा मेनली हामी डाटा कलेक्सन, कुनै पनि डेटाहरू कलेक्सन गर्दाखेरि there are two types of method है। एउटा हो प्राइमरी डाटा होइन, प्राथमिक तथ्याङ्क भन्छौँ, अनि अर्को भनेको सेकेन्डरी डाटा है, यो भनेको चाहिँ सहायक है। अब प्राइमरी डाटाको सोर्सेसहरू के के छ, यो प्राइमरी डेटाहरू कसरी कलेक्ट गर्ने, सेकेन्डरी डाटाहरू कसरी कलेक्ट गर्ने, यसको सोर्सेसहरू है, यसको स्रोतहरू के के छ हेर्नु होला। जस्तो प्राइमरी डेटा भनेको चाहिँ हामी कुनै रिसर्चर आफै गएर आफै डाटा खोजिन्छ होइन, तथ्याङ्कहरू हामी गएर फिल्डमै गएर हामी तथ्याङ्कहरू जम्मा गर्छौँ भने त्यो प्राइमरी डेटा भयो। तर चाहिँ अरूले नै निकालेको डेटालाई चाहिँ आधार मानेर हामी डेटा निकाल्दैछौँ भने त्यो चाहिँ सेकेन्डरी डाटा भयो। फर इक्जाम्पल नेपालको जनसङ्ख्या कति भनेर तपाईँ गुगलमा गएर सर्च गरेर डेटा निकाल्नुहुन्छ भने त्यो गुगलको कुनै वेबसाइटबाट तपाईँ निकाल्दै हुनुहुन्छ भने त्यो गुगलबाट अथवा इन्टरनेटबाट अथवा पत्र पत्रिकाबाट, किताबबाट, सोसल मिडिया, रेडियो, टेलिभिजनबाट तपाईँ डेटाहरू निकाल्दै हुनुहुन्छ भने त्यो सेकेन्डरी डाटा। प्राइमरी डाटा भनेको तपाईँ आफै गएर गर्न, मान्छे नेपालभरि तपाईँ गएर होइन त्यहाँ मान्छे गर्न थाल्नुभयो र त्यसरी डेटा निकाल्नुभयो, तपाईँ आफैले सम्भव नभए आफूले स्टाफहरू राखेर कसरी हुन्छ, तपाईँको थ्रुबाट चाहिँ डेटाहरू कलेक्ट भएको छ भने त्यो डेटालाई चाहिँ के भनिन्छ, प्राइमरी डेटा। अरूले निकालेको डेटाबाट हामी चाहिँ डेटा एक्सट्र्याक्ट गर्दैछौँ भने त्यो सेकेन्डरी डाटा भयो। र प्राइमरी डेटा भनेको चाहिँ आफै फिल्डमा गएर इन्टरभ्यू लिएर हुन्छ कि क्वेसनरहरू दिएर हुन्छ कि होइन, मेल गरेर हुन्छ कि कसरी हुन्छ, हामी डेटाहरू कलेक्ट गर्छौँ, आफै गर्छौँ, त्यो प्राइमरी। र अरूको डेटालाई चाहिँ निकाल्छौँ र त्यसलाई युज गर्छौँ भने त्यो सेकेन्डरी डाटा भयो। र यो प्राइमरी डेटाको सोर्सेसहरू, सेकेन्डरी डाटाको सोर्सेसहरू र यो प्राइमरी डाटा चाहिँ किन अलिक भरपर्दो हुन्छ सेकेन्डरी डेटा भन्दा, हो यस्तो खालको क्वेसनहरू चाहिँ हामीलाई सोध्न सक्छ। अनि अर्को मेजर अफ डिस्पर्सनमा चाहिँ हामीले स्ट्यान्डर्ड डेभिएसनहरूको बारेमा पढ्नुपर्छ। न्युमेरिकल हो, यहाँबाट चाहिँ हामीलाई न्युमेरिकल आउँछ र 1 मार्क्सको न्युमेरिकल र 5 मार्क्सको न्युमेरिकल आउँछ होइन। अनि प्राइस इन्डेक्सबाट पनि 5 मार्क्सको न्युमेरिकल। र हामीले मोडल क्वेसनहरू हेर्दा के पाउँछ भने यो मेजर अफ डिस्पर्सन र प्राइस इन्डेक्सको जुन यो 5 मार्क्सको क्वेसन छ यो चाहिँ अरमा आइराखेको हुन्छ कि यो गर्नु पऱ्यो कि यो गर्नु पऱ्यो भनेर मोडल क्वेसनमा चाहिँ हामी देख्न सक्छौँ। र हामीले यो प्राइस इन्डेक्समा चाहिँ याद गर्नुपर्ने कुरा चाहिँ ल्यास्पेर्स मेथड छ अनि एउटा पासेस मेथड छ। ल्यास्पेर्स मेथडमा प्राइस इन्डेक्स कसरी निकाल्ने र पासेस प्राइस इन्डेक्स कसरी निकाल्ने त्यो कुराहरू हामीले यसमा पढ्नुपर्छ। र यो जाँचको लागि चाहिँ तपाईँले धेरै तनाव पनि नलिनु होला। अब लास्ट आवरमा यो पनि पढ्छु, त्यो पनि पढ्छु, यो पनि भ्याउँछु, यो पनि भ्याउँछु, सबै कण्ठ गर्छु, घोकेर जान्छु भन्नु भने यो लास्ट आवरमा गाह्रो पर्छ। सो अब भनेको कन्सेप्ट लिने हो र त्यो कन्सेप्टलाई चाहिँ आफ्नो भाषामा उतार्ने हो। न त तपाईँ भिडियो नै हेर्दै हुनुहुन्छ, तर म सजेसन के गर्छु भने भिडियो हेर्ने मात्रै काम नगर्नु होला, किनकि हेरेर मात्रै आउँदैन क्या, जहाँ जहाँ त लेख्ने हो नि त। सो सकभर लेखेर प्र्याक्टिस गरेर होइन, जति सकिन्छ त्यति लेखेर चाहिँ आफ्नो तयारी अगाडि बढाउनु होला। तपाईँ भिडियो हेर्दै हुनुहुन्छ भने पनि लेख्नु होला होइन। जस्तो अहिले हामीले जे जे टपिकहरू डिस्कस गऱ्यौँ, इम्पोर्टेन्ट क्वेसनहरू सबैको हामीले कन्टेन्टहरू युट्युबमा बनाएका छौँ, टपिक वाइज सर्च गरेर हेर्न सक्नुहुन्छ। सकभर लेखेर प्र्याक्टिस गरेर चाहिँ बस्नु होला, त्यसले गर्दाखेरि तपाईँको कन्फिडेन्स पनि अलिकति माथि जान्छ।